लसुन प्याज अदुवा मिक्स छ गाइस यसमा। खुट्टा त ओभर टेस्टी थियो, मम्मीले पनि धेरै तारिफ गर्नुभयो। तैँले खुट्टा नखानुको कारण के हो? घिन लागेर हो कि कसैले धामीले तँलाई कसैले भनेको?
हेलो साथीहरू, नमस्ते, जय Guru, welcome my YouTube channel. आज भ्लग म स्टार्ट गर्दैछु अनि यो भ्लग के को हो भने म आज रेसिपी बनाउँदैछु, के भन्छ, के को खसीको खुट्टा, मेरो खसीको खुट्टाको रेसिपी।
मेरो खसीको खुट्टा भनिदेऊ न।
सबैजनाले रेसिपीको भिडियो हाल्छ, मलाई पनि आज रेसिपीको भिडियो हाल्न मन लाग्यो क्या। यो जिरा,
अनि साथीहरू म धेरै बोल्छु भ्लगमा, अस्मिता धेरै कम बोल्छ होइन। So I am less talk, Asmita talk more है गाइस यो भिडियोमा।
यो जिरालाई पहिला भुट्नुपर्छ क्या।
So I am giving a chance Asmita to say something about this recipe to our vlog.
यो जुन यो खुट्टा मैले बनाउँछु,
Today I am talking less, Asmita talk more. Guys साथीहरू अस्मिता आज धेरै बोल्नेछ यो रेसिपीमा, किनभने यो रेसिपी भ्लग हो। So I will not saying anything about this, I am not interfere. Interfere त गर्छ है साथीहरू, किनभने अस्मिता टाइम टाइममा बोल्दैन भने मलाई चाहिँ बोल्नुपर्छ नि त। तपाईँहरूले नभए कसरी थाहा पाउनुहुन्छ कि के हाल्यो के हाल्यो। सो यहाँ हुँदैछ अस्मिता, भन
यो जिरालाई भुट्दैछु। भुटेपछि छिटै पिस्ल जान्छ,
के हुन्छ अरे।
पिस्ल जान्छ।
आज हुँदैछ गाइस हाम्रो यो खुट्टा छ नि, चारवटा खुट्टा छ खसीको, अस्मिताको त्यही खसीको काटेको हाम्रो घरमा। त्यो खुट्टा यानि गोडी साथीहरू, हाम्रो घरमा गोडी भन्छ, अब कताहरूले के भन्नुहुन्छ होइन। सो यो खुट्टाको चाहिँ आज हुँदैछ ग्रेभी। अनि मसला चाहिँ भर्खर भुट्दैछ अस्मिताले। मसला चाहिँ रेडी गर्नलाई चाहिँ फर्स्ट अफ अल यहाँ जिरा, अनि त्यसपछि अस्मिताले एकछिनमा ग्राइन्ड गर्नेछ। यो ग्राइन्डरमा यसमा छ भनेपछि लसुन छ, अदुवा छ अनि प्याज छ गाइस। अलिकति दिउँसो चाहिँ यो रेसिपी हालेको भए त अस्मिताले के भन्छ बारीबाट काँचो खुर्सानी पनि ल्याउँथ्यो, झन् दामी देखिन्थ्यो। तर it's okay guys, अब रात पऱ्यो, बारी चाहिँ जान्नौँ, अहिले अलिक साँझ परिसकेको छ त्यही भएर। सो यहाँ फर्स्ट हुँदैछ।
अनि साथीहरू म खुट्टा चाहिँ खाँदिनँ है, त्यो recipe
I know and everyone knows कि अस्मिता खसी खाँदैन, अस्मिता हेट खसी, अस्मिता हेट मटन। उसलाई पाल्न मात्रै राम्रो लाग्छ अनि पालेको बेचेर पैसा लिन मात्रै मजा आउँछ, उसलाई खान चाहिँ मजा आउँदैन। मजा के भन्नु साथीहरू, ऊ खाएकै छैन।
ग्राइन्ड गरेर आउँदैछु अहिले।
अहिले छिटो ग्राइन्ड गरेर आउनेछ गाइस। अनि अस्मिताको लागि बाई the way मैले ल्याइसकेको छु आज यी कुखुराको मासु, जुन चाहिँ बुढीले आफ्नो लागि अलरेडी पकाएर राखिसकेको छ। अनि हुनेछ आज अलिकति भक्का पनि छ हिजोको, यसलाई चाहिँ हल्का तताएर चाहिँ मजा आउँछ आज खानालाई। मैले चाहिँ हिजो एउटा मात्रै भक्का खाएँ, एउटा नभनौँ साथीहरू, आधी भक्का खाएँ। र आज यो भक्का हुनेछ अलिकति तताएर, अनि खसीको खुट्टा अनि भक्का आज खाने हो हामी। म अस्मिता ग्राइन्ड गर्दैछु, ग्राइन्ड गरेर छिट्टो आओस्, अनि त्यसपछि चाहिँ तपाईँलाई म भ्लग कन्टिन्यू गर्छु है गाइस।
अब सुरुमा यसरी ग्यास बाल्नु है,
अनि ग्यास बालेको पनि देखाउँछ त खोइ, सबैलाई थाहा छ।
देखाउनु पर्छ नि त।
अँ हो गाइस, यसरी यसरी
यसरी बाल्नु, कसलाई आउँदैन भने
ऊ आउँदैन भने उसलाई पनि सुरुमा आउँदैन थियो गाइस, मैले सिकाएको रुम बस्दाखेरि।
एकछिन तताउन दिनु, छोडिदिनु 2 मिनट जति।
अस्मितालाई पनि सुरुमा ग्यास बाल्न आउँदैन थियो होइन। अनि अस्मिताको मम्मीलाई त अलरेडी आउँदै आउँदैन थियो पहिले। अनि यसले चाहिँ सुरुमा रुम बस्दाखेरि चाहिँ म सुरुमा चाहिँ यसलाई उसको रुमहरू सफा गर्न, रुम सफा गर्न, सामान पुर्याउन म पुगेको थिएँ त्यहाँ।
होइन त्यस्तो होइन साथीहरू, होइन त्यस्तो होइन, होइन त्यस्तो
उसको ग्यास, उसले चाहिँ घरबाट अरू सामान ल्याएको थियो, भाँडाकुँडाहरू ल्याएको थियो। अनि यो ग्यास अनि त्यसपछि सिलिन्डर चाहिँ मैले यहाँबाट चाहिँ उसलाई त्यहाँ लगेको थिएँ। यसलाई चाहिँ आउँदैन थियो, मैले सबै सिकाइदिएँ। सिकाइदिएर पनि उसले के भन्छ, म विजय 1-2 दिन सक्दिनँ चलाउन, मलाई चाहिँ यसलाई यसले चाहिँ यो कुरा चाहिँ मलाई सेयर गर्न भनिरहेको छैन। तर म भन्छु गाइस, मैले चाहिँ यसलाई यही ग्यास सिकाउनलाई 2 दिन बसेँ, अनि त्यसपछि सिकाइदिएँ।
होइन साथीहरू, त्यस्तो छैन,
अनि त्यसपछि यसलाई चाहिँ पर्फेक्ट पारेँ। अनि त्यसपछि मैले त्यहाँ उसलाई रुममा छोडिदिएँ है गाइस।
त्यस्तो होइन साथीहरू, कहाँ मेरो रुममा आउँछ,
ल गाइस आइन, बुढीको मन राखिदिइरहेको छु है गाइस। होइन गाइस, म गइनँ है, उसलाई उसको साथीले सिकाइदियो।
मलाई आउँछ नि पहिलादेखि अलिअलि।
ए हो र, घरमा कसको ग्यास थियो र अस्मिता पहिले?
यो थियो नि।
अस्मिता रुममा बस्नुभन्दा पहिले चाहिँ अस्मिता घरमा कहिले पनि ग्यासहरू चाहिँ युज भएको थिएन। अस्मिता रुम सरेदेखि, अस्मिता रुम छोडेदेखि गाइस, अस्मिताले उहाँ रुम छोडेदेखि त्यसपछि ग्यासहरू सबै
ल भयो कति तात्यो, 2 मिनट जति तातियो।
उसको मम्मी आउँथ्यो टाइम टाइममा, अनि मम्मीलाई पनि सिकाइदिन्थ्यो, अनि बल्ल चाहिँ सिक्नुभयो पछि।
यसमा चाहिँ अब तेल हाल्नुपर्छ।
ल गाइस, त्यो कुरा छोडिदिउँ। अस्मिता रिसाइरहेको छ, मलाई लुक्स दिइरहेको छ, भिलेनवाला looks.
धेरैमा हेर्नु
So okay guys, let's talk about recipe.
खसीको
अब तेलको के हो, पुरै बोतलै खन्याइदियो त बुढीले। ल ठिकै छ, आज म केही भन्दिनँ, तिमीलाई जे जे मिसाउन मन छ त्यो मिसाइदेऊ, म खालि हल्का बोलिदिन्छु।
दिनुपर्छ। अनि तेल हालेपछि अलिक अलिक किचन फोहोर छ है साथीहरू, अघिदेखि म पकाइरहेको छु।
ओ हेलो, फोहोर नभन् क्या अहिले, लथालिङ छ भन्दैन, कहाँ फोहोर छ, चकाचक छ नि।
होइन अघिदेखि।
भन कि सामानहरू बिख्रिएको छ यसरी, त्यस्तो भन।
अब यो के हो फरक, यो के हो फरक, यसरी हाल्नु।
फोहोरमा चाहिँ अलग्गै सेन्स आउँछ क्या। 5 फरन भनिदेऊ न, यो 5 फरन हाल्यो।
अनि के भन्छ कहाँ गयो त्यो,
यो तेलको झाँक लाग्यो मेरो आँखमा यार, झाँक नभनौँ झाँच भनौँ।
अनि
तोरीको तेल हो कि क्या, एकदम पिरो आँखामा।
पत्रसको पत्ता हाल्नु,
तेजपत्ता बेबी, तेजपत्ता,
पत्रस हामी पत्र
and we call it पत्रस guys. एकछिन तेल तातेको छैन होला,
छ नि, धुवा आउँदैछ त।
धुवाँ होइन, त्यो 5 फरन भयो।
यहाँ हेर्नु, यसमा के के छ थाहा छ तपाईँहरूलाई?
मैले भनिदिइसकेँ अघि नै, साथीहरूलाई देखाइसकेँ यसमा के के छ भनेर।
यसरी हाल्नु
लसुन प्याज अदुवा मिक्स छ गाइस यसमा। पछि झोल हाल्दा यसमा पानी हालिदिनु नि, अनि त्यसमै घोलेर दिनु भइहाल्छ। यो सफा गर्न कम मेहनत लाग्छ, अहिले हालिरहेको छुइनँ, म भन्दैछु कि यो सफा गर्न चाहिँ मलाई ओभरै हार्ड लाग्यो गाइस।
अहिले खानालाई हात लाग्दैन होइन, मजा आउँछ।
खाना मिठो हुन्छ तर यो सफा गर्न प्लस यो पकाउन उत्तिकै टाइम लाग्छ, मलाई थाहा छ। मम्मीले पहिले पकाउनुहुन्थ्यो, मलाई थाहा छ, 1 घन्टाभन्दा पनि बढी लाग्छ यो,
यसरी एकछिन पकाउँदै जानु।
मिनिमम 1.5 घन्टा त लाग्छ यो। अब त आज तेरो स्टाइल हो बुढी, तैँले जति घन्टा पका, हामीलाई राति 12 बजे 1 बजे खुवा केही भन्दिनँ आज। झन् मम्मी त अरू के नै भन्नुहुन्छ र, बुहारी यत्रो दिनमा आयो, जसरी पकाए नि जस्तो पकाए नि उहाँहरू त केही नै भन्नुहुन्छ र।
अब यसरी के भन्छ नेपालीमा बेसार, यसरी बेसार हाल्नु।
हल्दी भन्दैन, हल्दी कसले बुझ्दैन र, सबैले सिरियल हेर्नुहुन्छ अनि हिन्दी सिरियलमा चाहिँ हल्दी सल्दी भन्छ अनि बुझ्नुहुन्न भन्नु त होइन गाइस। आह बास्ना क्या दामी आयो। बाई the way साथीहरू, तपाईँहरूलाई सबैलाई थाहा नै होला कसरी पकाउँछ भनेर, I know, तर पनि साथीहरू आज बुढीले पकाएको हेरिहाल्नुहोस् कसरी पकाउँछ भनेर। कुनै युट्युब हेरेको छुइनँ है गाइस, कसैबाट केही टिप्स लिएको छुइनँ है, कसैबाट केही सिकेको छुइनँ। जस्ट अस्मितालाई आज म केही पनि सिकाइ पनि रहेको छैन है। अस्मिताको घरमा यो पाकेको पनि छैन होला कहिले गाइस, यसले पकाएको पनि छैन होला मलाई जहाँसम्म लाग्छ होइन। ए पहिले ल्याउँदाखेरि हामी यहाँ बस्दाखेरि किन ल्याउँदाखेरि पकाएको थिइस्? हामी पहिले यहाँ बस्दाखेरि हौ, अहिले पो ड्याडी भएपछि त उहाँ बस्न थालेको त। पहिले यहाँ बस्दाखेरि बाबा ल्याउनुहुन्थ्यो अनि पकाएको छ त यहाँ? छैन, साँच्ची हो? ल केही छैन, साँच्ची हो भनेपछि फर्स्टचोटि पका नि त। अहिले त 7 बजिसक्यो, यो पाक्दा पाक्दा कति बज्छ थाहा छैन हामीलाई।
भयो गाइस। अब यसमा चाहिँ यसरी खुट्टा हाल्नु, फेरि आफ्नो खुट्टा होइन नि
आज के हो बापरे, भ्लगमा बोल्न पाएपछि त आमामामामा कमेडी पनि बिचबिचमा हालिरहेको छ त।
यसमा।
खुट्टा हाल्नु तर आफ्नो खुट्टा होइन, यस्तो इम्पोर्टेन्ट कुरा भन्नु नि यसले, खुट्टा हाल्नु तर आफ्नो खुट्टा होइन। बाफ्रे साह्रै कमेडी लाग्यो मलाई त यो। यस्तो कमेडी पनि गर्छ बाफ्रे, फिल्ममा पनि लिन थाहा लिन्छ होला उसको कमेडीको टिप्सहरू त। अब यसमा हाल्ने स्वाद अनुसार नुन, यस्तो होइन यस्तरी हाल्छ नि यस्तो।
नुन यसरी, फेरि कति नुन हाल्यो अब?
फेरि स्टाइलको चक्करमा युट्युबको चक्करमा यहाँ राम्रो त देखिएला, खानामा फेरि होला नि चर्को।
जानुपर्छ के भन्नु,
ओए आफू नखाने भएपछि त खुर्सानी फेरि यहाँ चम्चाको चम्चा हाल्दैन नि। त्यो लौका हालिदेऊ न हौ अस्मिता, फर्स्ट टाइम।
मासु जाडोमा लौका खाँदैन क्या।
के के हालेको खोइ भनेको?
मसला
के मसला हो? घरको मसला हो यो किनेको मसला हो?
किनेको।
किनेकै मसला हो। म भन्छु गाइस, त्यो के मसला थियो मलाई थाहा छ, त्यो दुर्गा मसला थियो गाइस।
अब यसलाई चाहिँ 5 मिनट जति खाले छोपिदिउँ यसरी।
ल गाइस, 5 मिनटसम्म अब यसलाई छोडिदिउँ है त।
कुरा गर्ने
कुरा गर्ने? के कुरा गर्ने? के कुरा गर्ने?
के
उफ। ल गाइस, 5 मिनटपछि यसलाई चाहिँ खोल्ने बेलामा चाहिँ फेरि भ्लग कन्टिन्यू गरौँ है।
5 मिनट भइसक्यो साथीहरू। अब म यो खोल्दैछु। यस्तो भयो,
कस्तो भयो?
कस्तो भयो,
कस्तो भयो रे?
स्मेल त मजाले आउँदैछ।
बास्ना दामी आउँदैछ। अब
टमाटर हाल्यो, टमाटर
टमाटर हाल कि खुर्सानी हाल कि तिमी त्यो लौकै हालिदेऊ कि त कोपी नै हालिदेऊ, म केही भन्दिनँ।
टमाटर हाल्यो, टमाटर हाल्दिनँ। अब अरू 5 मिनट, 5 मिनट पछि
फेरि 5 मिनट? बा, कति 5 मिनट लाग्छ हौ अस्मितालाई त।
कुकर ल्याउनु
फेरि 5 मिनट छोडिदियो। अब चाहिँ उहाँ कुकर ल्याउन गयो अस्मिता। यो कुकर किन भनिदेऊ साथीहरूलाई, एक एक रेसिपी हो भने चाहिँ सबै भन्नुपर्छ। यो कुकर किन?
अब भुटेपछि कुकरमा सिटी लाउनुपर्छ क्या, अनि न यो खुट्टा के हुन्छ फुल फुल
पुल पुल नभन न, मजाले बोइल हुन्छ, मजाले पाक्छ भनिदेऊ न।
मजाले पाक्छ।
अब गाइस यहाँ भुटिसकेपछि एकछिन अस्मिताले त्यो कुकरमा सिटी लाउनेछ। कति सिटी लाउनेछ भनिदिनुपर्छ।
6-7 सिटी
10 10 होला हौ, 6-7 होइन 10 हो त नि, 10 होला त।
10 त्यति पो नहुने, एकदम पुलपुल भयो, हड्डी सड्डी फेरि खानु पर्छ।
आफू खाने होइन, हामीलाई चाहिँ बलियो पार्यो भने दाँत भाँच्दैन हाम्रो।
खसीको खुट्टालाई त भाँच्छ
खसीको खुट्टा जस्तो बलियो चाहिँ कुनको हड्डी हुन्छ होला त जानवरमा?
खै।
ल तिमी 6 सिटी नै लगाइदेऊ, के भयो त, 6 सिटीमै खाइदिउँ न। कति पहिलेको 10 सिटीमा खानु, आज 6 सिटीमा खाइदिन्छु।
त्यति मसला कसै खसीको खुट्टा खान होला, कुखुराको खुट्टा खान होला।
कुखुराको खुट्टा ए, अहिले भन्छ कुखुराको खुट्टा, अनि म किनेर ल्याउँदाखेरि विजय मलाई त खानै मन लाग्दैन भन्छ। अँ सेन्ठै लिएर बस्छ, खाँदा के हुन्छ, खाना भन्छु त खाँदैन।
साथीहरू मेरो 5 मिनट भयो,
आमा, मैले मोबाइल राखेको छैन यसपालि, 5 मिनट भइसक्यो अरे, 4 मिनट भयो होला।
4 मिनट भयो। अब यो चाहिँ अलिक यसमा लाग्दैछ नि, यसमा हाल्नुपर्छ कुकरमा।
अँ
कुकरमा
ल गाइस, पाक्न दे, पाक्न दे।
पाक्नु पर्दैन,
पाक्छ कि सक्छु। अय्या डरायो मेरो।
पानी हाल्नुपर्छ क्या। दुईवटा खुट्टामा हजुर बाबालाई लगेपछि बिहान ल।
लग्दै हुन्छ नि।
त्यही त
मेरो बाबाले त गाइस उसको खसीको मासु एउटा सिन्का पनि चाख्नु पाउनु भएन हौ, किनकि हाम्रो बाबालाई चाहिँ 2 दिन माघ 1 गते भन्दा पनि पहिलेदेखि नै अलिक सन्चो छैन, ज्वरोहरू टाउको दुख्ने भइरहेछ। अनि बाबाले त एउटा दाना पनि चाखेको छैन यो खसीको।
पानी छैन है,
यो खसी नि बाबाको के भन्छ नसिबमा लेखेकै थिएन होला जस्तो लाग्छ कि। अस्ति हामी पहिले उहिले क्या पुसको बिचैतिर चाहिँ हामी काट्नेवाला थियौँ, यस्तै समथिङ 15-20 गतेतिर। त्यतिखेर पनि काट्न आँटिरहेको थियौँ कि बाबा
पानी हाल्नुपर्छ।
ठ्याक्कै उहाँ टुर जानुभयो होइन लुम्बिनी, अनि लुम्बिनीबाट आउनु हो, अनि त्यसपछि काट्छु भनेको त अनि काटेको 1 गते क्या, माघ 1 गते। ल ठिकै छ, माघ 1 गते काटौँला, त्यो दिन चाहिँ मान्छेहरू खसी मासु पनि खान्छ, उठाउँदाखेरि चाहिँ ग्राहक पनि टन्नै उठ्छ भनेर। अनि काटेको त काट्न थालेको त भरे त्यहाँ कति पौषको 27-28 गतेदेखि नै उहाँलाई चाहिँ बिसन्चो फिल हुन आँट्यो क्या।
अनि त्यही भएर चाहिँ अहिले हिजोको मासु पनि सक्यो, खसीको मासु, अब हल्का अन्डा भुँडीमा छ, कलेजीहरू पनि सक्यो। अब भनेको यही खुट्टा छ अनि अन्द्रा भुँडी छ। अब आज पनि खानुहुन्न होला, यो खाइसक्यो, अब यो सकिन्छ, त्यसपछि आन्द्रा भुँडी मात्रै खानुहुन्छ होला। अब गाइस यसो पानी हालेर अस्मिताले भनेअनुसार 6-7 सिटी लगाइदिने। अनि 6-7 सिटी पछि कस्तो हुनेछ गाइस म तपाईँलाई देखाउनेछु है। कुकरमा चाहिँ मासु चढाएको छ साथीहरू। त्यतिन्जेलसम्म हामीहरू अस्मिताको कुखुराको मासु अनि दुईवटा रोटी चाहिँ उब्रेको छ क्या। बाबालाई सन्चो नभएर चाहिँ अस्मिताले आज रोटी पकाइदिनु भएको थियो। अनि त्यही भएर चाहिँ आज अस्मिताको यो दुईवटा रोटी उब्रेको छ। जम्मा चाहिँ कतिवटा थियो होला, बाबालाई खानुभयो रोटी। यो दुईवटा रोटी चाहिँ अब म एउटा रोटी अनि एउटा बुढी अनि अस्मिताको कुखुराको मासु चोबाउँदै खाँदै गर्ने। अहिले खाइदियो भने पेट भर्छ तेरो, सँगै खाऊँ न।
आधी घन्टापछि खान्छु फेरि भात।
आज सुन्न, म कसैलाई भन्दिनँ होइन, खुट्टा खान।
म खाउँदिनँ।
तैँले खुट्टा नखानुको कारण के हो? घिन लागेर हो कि कसैले धामीले तँलाई कसैले भनेको?
म सानोदेखि कहिले खाएको छुइनँ, मलाई मनै जाँदैन त्यसको।
ल मासु नखा, गन्ध लाग्छ। खुट्टा खा नि त, खुट्टा गनाउँदैन हौ। के गन्ध लाग्छ तँलाई भन त, कस्तो गन्ध लाग्छ?
बोका बोका।
बोका बोका रे। अस्मितालाई गाइस यो खसी मासु बोका बोका गन्ध लाग्छ नि। बोका त बोका गनाउँछ ठिक छ, यो खसी त बोका होइन नि। म के भन्छु भनेपछि एकचोटि खा त, सुँगुर मासु जसरी ट्राई गरिस् नि, एउटा पिस सुरुमा चाखिस् त्यस्तै क्या।
सुँगुर त म पहिला खान्थेँ नि त, खसी त कहिले खाएको छैन, कहिले खाएकै छैन, कस्तो टेस्ट हुन्छ मलाई थाहै छैन।
तर मैले हाम्रो अफेयर हुँदाखेरि पनि मैले तँलाई सुँगुर मासु चाहिँ कहिले खाएको देखिनँ पनि है।
मलाई थाहा छ सुँगुर मासु त अलिअलि खाएँ क्या, सानोमा खान्थ्यो।
सानैमा खान्थिस् होला होइन? मैले हाम्रो 10 वर्षको लभ अफेयरमा चाहिँ मैले हेर्दिनँ है तँलाई कहिले पनि सुँगुर मासु खाएको। हामीलाई चाहिँ पस्केर खुवाउँथ्यो। म उसको रुम जाँदाखेरि, ए रुममा त कहिले पनि ल्याइनँ है गाइस। हाम्रो अस्मिता मेरो घर आउँदाखेरि कहिले पहिले चाहिँ बिहेभन्दा पहिले पनि सुँगुर मासु पकाइदिन्थ्यो तर खाँदैन थियो। क्या मजाले खाएको यार। त खा, त्यसपछि चाहिँ म खान्थेँ ल, त्यो प्लेटमा हालिदिनु।
कस्तो मेरो मासु?
तेरो मासु त मेरो मासु पाकेको छ र?
म दिँदिनँ मेरो मासु।
नदे नि त, जा ल रोटी छिटो ल खान्न म, जा खा।
दे मलाई दिन्छु।
अहिले फेरि खाने त्यसपछि मलाई दिने है। कस्तो जाडो छ है, हावा चलेर झन् जाडो र चिसो उपर बढेको रहेछ।
फाइनली मेरो
लगाए, this is the last city है, यो चाहिँ लास्ट सिटी भयो। त्यसपछि हामी अब यो ढक्कन खोल्नेछौँ कुकरको, कस्तो भयो भनेर। ए बाबु त ओभरै चकचक गरिरहेछ हौ, कुदेको कुदै कुदेको कुदै छ। के अरे के विजय के भन्दै थिएँ?
दुई थाली खान्छ अरे।
अब कति थाल खान्छु भनेर अब एकछिनमा थाहा हुन्छ। Depends on your taste baby, कस्तो टेस्ट भएको छ, मिठो कतिको भएको छ। बुढी झोल धेरै भयो जस्तो लाग्छ। ओहो मेरो क्यामेरा, झोल धेरै भयो जस्तो लाग्यो मलाई।
खसीको सुप खाने हो क्या, यो खुट्टा खाने हो नि।
सुप कति सुप खानु हो?
तातो तातो खानुपर्छ क्या।
लगाएर अलिकति सुप चाहिँ मार्नुपर्छ है। अब नयाँ के भन्छ, फर्स्ट टाइम ट्राई गरेको नि त, त्यही भएर चाहिँ
सिधिलो सिल्लुकै सिल्लो ल।
अब बोइल भयो कि भएन मलाई थाहा भएन होइन, तर झोल चाहिँ अलिक धेरै भयो जस्तो मलाई लाग्यो। आउनु बाबा त खानुहुन्न जस्तो, रोटी खाइहाल्नु भयो। हजुर फिल्टर मलाई थाहा भएन
एउटा कुमा खाँदैन छ
कहाँ छ, बाहिर छ अरे, त्यो मिस्त्री बुढोलाई खान दिएको थियो।
बाबु।
बाबु हजुरआमासँग बस न हौ, आमासँग बस, आमासँग बस। ल आमाले के ल्याइदिनु भयो त उहाँ? पछाडि हेर त आमाले के ल्याइदिनु भयो। ओहो के के लड्डु ल्याइदिनु भयो। बस ल खा, बस खा। मम्मी मजाले ओछ्याउनु न हौ, मजाले ओछ्याउनु न हौ।
बोरिङ रहेछ।
चल चल चल, हम त्यहाँ हाम्रो घर चल। ममा नै बुवा छ उतै।
भात के एउटा भुक लागले।
भुक लाग्नु छ ममा त।
मामा खाना खान्छ बाबु,
ममा भुक लाग्लो बेटा यहाँ।
मामा खाना खानुहुन्छ त्यसपछि।
ले भुजिया खोले त दादा भुजिया।
र मासु भात दे। मासु भात के?
बाबु छोरो के खाने भन त, के खाने तिमी, के खाने? अब यसलाई निन्द्रा लाग्यो क्या, बुझिहालेँ म।
उठ्यो अघि 3-4।
अब 3 बजे उठ्यो त के भयो, निन्द्रा लाग्यो।
निन लाग्लो।
अब कोरा यता कोरा आउँदा खाने।
खुट्टा पाकिसक्यो गाइज, उहाँ साइडमा चाहिँ मम्मीले राखिदिनु भएको छ। अनि यता चाहिँ त्यो हिजो चाहिँ मैले मिलबाट पिसाएर ल्याएको थिएँ कि पिठो चामलको, अनि त्यो चाहिँ गनाउँछ भनेर मम्मीले तताएर राख्दै हुनुहुन्छ। अस्मिता चाहिँ गइसक्यो गाइज। अस्मितालाई चाहिँ हामीले छिटो छिटो खुवाएर रोटी कि भात खायो मम्मी त्यसले,
भात खायो, भात र मासु।
भात र मासु खाएर उसलाई पठाइदिएको, किन बाबु एकदम रोइरहेको थियो मामु मामु भनेर, अनि चकचक पनि गरिरहेको थियो। अनि छिटो छिटो जाऊ त्यसलाई सुताइदेऊ भनेर चाहिँ त्यसलाई खुवाएर मम्मीले पठाइदिनु भयो। अनि खुट्टा चाहिँ पाकिसकेको छ। तर साथीहरू जुन अघि चाहिँ अस्मिताले निकाल्यो नि साथीहरू 7-8 सिटीमा, त्यो चाहिँ भएन। मम्मी आएर चेक गर्नुभयो, एकदमै हार्डै थियो, त्यो चाहिँ पाकेकै थिएन मजाले। अनि त्यसपछि मम्मीले फेरि त्यसलाई चाहिँ 7-8 सिटी, अस्मिताले 7-8 सिटी लगाएर गयो, अनि फेरि मम्मीले डबल 7-8 सिटी लगाएर अनि बल्ल चाहिँ अहिले पाकेको छ। यो साथीहरू पाक्नलाई नि 14, 15, 16 सिटी लाउनुपर्छ क्या, 6-7 सिटीले चाहिँ केही पनि हुँदैन। उसले थाहा पनि छैन नि त, उसले कहिले खाएकै छैन कति कसरी पाक्छ कति पाक्छ भन्ने, त्यही भएर चाहिँ उसले चाहिँ अन्दाजी नै म यति पकाइदिन्छु भनेर उसले चाहिँ आज रेसिपी बनाइरहेको थियो। बट सबै कुरा उसकै हो, नुन खुर्सानी मसला कसरी हाल्यो सबै उसै हो, खालि यति फरक छ कि सिटी चाहिँ डबल लाउनु पर्यो। उसले 7-8 सिटी लगाएर गयो, अनि फेरि 7-8 सिटी मम्मीले लगाइदिनु भयो। अब एकछिनमा खाने, तर आज बड ढिलो भयो। तर हाम्रो घरमा जहिले यो खुट्टा पाक्छ नि, खसीको खुट्टा जहिले पनि ढिलै हुन्छ। घरमा पनि हामी पहिलेको हाम्रो पुरानो घरमा पनि कहिलेकाहीँ ल्याउँदाखेरि जहिले 10 त बजेकै हुन्थ्यो, गर्मीमा त झन् 10 त बज्छ नै। आज त जाडोमा पनि 9, 9:30 हुन आँट्यो। ए भयो मम्मी छिटो गर्नु, भोक लाग्यो। हामी दुईजना चाहिँ छौँ खाने, अस्मिता पनि गइसक्यो, मम्मी बाबा पनि खुवाइसक्नुभयो। अब हामी मम्मी आमा छोरा दुईजना मात्रै छौँ। यसको सेल हुन्छ गाइस, यसको चाहिँ
रोटी हुन्छ, बगिया हुन्छ हाम्रो।
रोटी बगिया, तर खास गरी जाडोमा कहाँ बगिया खाने हौ। यसको त कि रोटी नै हो, रोटी हुनसक्छ, तेलवाला रोटी कि त
तेलवाला रोटी हुन्छ।
सेलै हुनसक्छ, सेलै खानुपर्छ। अनि हिजो चाहिँ खोइ चढाउनु भएको त्यो?
अब सरस्वती पूजामा चढाउँछु।
ल गाइस, सरस्वती पूजामा फेरि पाक्ने हो। तिलको लड्डु पनि पकाउनु पर्छ त्यसो भए त, खै त चढाउनु भएन।
सबै यस्तै यस्तै पाखा पाखा।
ल छिटो छिटो छिटो, भोक लाग्यो। दामी भयो है। आहा क्या दामी बास्ना। मेरो थाल कुन दिनुभयो? धेरै भात कुनमा छ? म खान धेरै भात।
यति त हथराइदिएको छु। थल थले।
आयो गाइस मेरो भात। मम्मीको अनि त चाहिँ आन्द्रा भुँडीहरू छ, तताएर राख्यो भने फेरि गनाउँछ, अनि त्यो भएर चाहिँ हल्का भुटिदिएको। यो चाहिँ अहिले नखाने, भोलि खाने। आजलाई यति पुग्यो हाम्रो। के भयो, किन निकाल्नु भएको?
ल।
ल चाखौँ त कस्तो छ। म चाख्दिनँ, पहिला तपाईँ चाख्नु। बुहारीले पकाएको फर्स्ट टाइम खुट्टा
दामी, एकदम मिठो।
दामी भयो। अस्मितालाई भन्छु एकदम मिठो पकाइस् भनेर। ल ओके गाइस, खाना खाऊँ, त्यसपछि भ्लग कन्टिन्यू गरौँ है।
बेथुको साग पनि छ बाई the way साइडमा। अघि अस्मिताले दिउँसो चाहिँ उहाँ घरको अगाडि बारी छ नि त, अनि त्यहाँ बारीमा टिपेको थियो। लगाइसक्यो आमा छोरा। दुध पनि भाग्यो यार, तेरिका। ए मम्मी, नुनिलो हातले नछुनु, फेरि फुट्छ। छैन धेरै अब। आमा छोरा मिलेर सखाप पार्यो गाइस एक कुकर मासु। उहाँ हेर्नु न मम्मी झन्। ओ भ्लग बनाउने चक्करमा दुध पनि पोख्यो। प्लस हात सात धुम, अब जाम कोठा, चिसो भयो। खुट्टा त ओभर टेस्टी थियो, मम्मीले पनि धेरै तारिफ गर्नुभयो। अलिक तितो किन भयो थाहा छ? पाँच फारन हाले जस्तै भयो अरे।
कति नै दिन्छ?
त्यही पाँच फारनले गर्दा अलिक तितो भयो, नदिएको भए पनि हुन्थ्यो। केही छैन, मिठो थियो होइन, अलिकति नुन कम भयो, अरू सबै टेस्टी थियो। दुईजना त थियौँ, ए मजाले खायौँ। भोलिको लागि पनि उब्रियो, चार पाँचवटा होला अझै। मैले तिनवटा, तिनवटा पिस मैले, मम्मीले चारवटा होला, मम्मीले पनि तिनवटा होला। अब अझै तिन चारवटा छ, भोलिलाई पुग्छ हामीलाई। तेरो पनि कुखुरा मासु छँदैछ त। बाबु सुतिसक्यो। किचन सिचन सफा गरेर आयो सबै। अब सुत्नुपर्छ गाइस, भोलि फेरि छिटो उठेर भाग्नुपर्छ। त्यही भएर गएको गाइस। अब भ्लगलाई इन्ड गर्न है। पहिले चाहिँ दाँत मुख, ओइ अस्मि, जाम ब्रस गर्नुपर्छ, बाबु सुतिसक्यो। हिँड हिँड हिँड, बानी नबिगार है। यहाँ जहिले ब्रस गर्थिस्, त्यहाँ गएर त सबै बानी बिर्सिस् भनेको मलाई मन पर्दैन यस्तो। यो पहिले जहिले मुख धुन्थ्यो, ब्रस गर्थ्यो अनि सुत्थ्यो। त्यही भएर यो पनि सेम त्यही त्यस्तै ढलिसक्यो, केही गर्दिनँ। जाम जाम जाम। ओके गाइस, निन्द्रा लाग्यो, भोलि भेटौँला है गाइस। ल आजको भ्लग अस्मिताले स्टार्ट गर्यो होइन, र इन्ड पनि अस्मिताले नै गर्छ। सो मैले त गरेँ होइन, तर स्टार्ट गरिसकेपछि इन्ड चाहिँ गर्नुपर्छ। ल मजाले आज ल इन्ड गर त, गर।
बाई, आजलाई यति नै। सबैजनाले लाइक सेयर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Good night.
Good night guys, good night, good night, good night, tata, bye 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 bye.